साथीहरू, हाम्रो आलु परोठा पाकी पनि सकेको छ र हामी यसलाई अब निकाल्नेछौँ। साथीहरू नमस्कार, मेरो च्यानलमा तपाईँलाई स्वागत छ। आज म तपाईँलाई सिकाउनेछु आलु पराठा बनाउने तरिका। र आलु पराठा बनाउनुभन्दा अगाडि हामीले आलुलाई चाहिँ केही बेर उसिन्नु पर्ने हुन्छ र हामी यहाँ बसाउनेछौँ ग्यासमा आलु। साथीहरू, हामीले चाहिँ आलुलाई यसरी सानो लो फ्लेममा 10 देखि 15 मिनटसम्म उसिन्नुपर्ने हुन्छ। र मैले चाहिँ उसिनेको आलुलाई यसरी मुसेर पनि प्लेटमा राखिसकेँ। र हामीले चाहिँ कराईलाई पनि बसाइसक्यौँ मिडियम फ्लेममा र तेल पनि हालिसक्यौँ र यसलाई केही बेर तताउनेछौँ। र यहाँ चाहिँ प्याज, टमाटर, अदुवा, लसुनको चपिङ हुँदैछ। र हामीले चाहिँ यहाँ 5 फोरन मसला पनि हालिसकेका छौँ। हामीले चपिङ गरेको अदुवा, लसुन र प्याज पनि हाल्यौँ र यसलाई रातो हुन्जेलसम्म हामीले केही बेरको लागि भुट्नुपर्ने हुन्छ। र यो मसला रातो पनि भइसकेको छ र यसमाथि हामीले हाल्दैछौँ चपिङ गरेको टमाटर र त्यसै गरी 1 चम्ची बेसार, स्वाद अनुसारको नुन र त्यसपछि हामीले यसलाई मजाले मिक्स गरेर चलाएर केही बेरको लागि छोड्नेछौँ। र त्यसै गरी हामीले यहाँ सब्जी मसला पनि हालिसकेका छौँ, हाफ स्पुन। टमाटर र मसला हालेपछि केही बेर यसलाई पाक्न छोड्यौँ र यसमाथि अब हामी हाल्नेछौँ अघि मुसेको आलु। यसरी आलु हालेपछि अब हामीले यसलाई केही बेरको लागि फ्राई गर्नेछौँ। आलु पराठाको रेसिपी बनाउँदाखेरि चाहिँ यसरी नसुपिकन पकाउनु पर्ने हुन्छ, एकदम मिडियम फ्लेममा। यहाँ चाहिँ आटा 250 ग्राम रेडी छ र पिठो अनुसारको पानी लाएर हामीलाई यसलाई मिक्स गर्नेछौँ। यहाँ चाहिँ आलु पराठाको डो रेडी हुँदैछ र हाम्रो आटा मुस्ने काम पनि सकिसकेको छ र यसलाई हामीले अब केही बेरको लागि यसरी छोपेर छोडिदिनु पर्ने हुन्छ। यसले चाहिँ अब स्वाद अनुसारको पिरो पनि हालिसक्यौँ र अब यसलाई पनि अब केही बेरको लागि मिक्स गर्नेछौँ। पिठोसँग बेल्दा सजिलै हुने भएकोले हामीले यसलाई मसिनो हुने गरी केही बेरको लागि मिक्स गर्नेछौँ। साथीहरू, हामीले लो फ्लेम ग्यास गरेर तावामा तेल पनि हालिसकेको छौँ। अब यो तावाको तेल तातेपछि हामी यसमाथि हाल्नेछौँ आलु पराठा। साथीहरू, हामीले चाहिँ यसरी पिठोको डल्लोलाई बिचमा खाल्टो पर्ने गरी यसरी मुस्नुपर्ने हुन्छ र यसमाथि चाहिँ अब हामीले मात्रा अनुसार अट्ने अनुसारको अघि बनाएको किमालाई यसरी बिचमा राख्नुपर्ने हुन्छ।
रोक न एकछिन।
र साथीहरू, हामीले चाहिँ किमालाई पनि यो पिठोभित्र हालेर प्याक गरिसकेका छौँ र अब हामी यसलाई बेल्नेछौँ। ल साथीहरू, हामी यसलाई बेल्दैछौँ गोलो बनाएर। ल साथीहरू, हाम्रो आलु पराठा रेडी पनि भइसकेको छ र आलु पराठा र यसलाई हामीले यसरी तावामा हाल्नेछौँ। ल हल्का रातो भएपछि यसलाई फेरि हामी पल्टाउनेछौँ। र साथीहरू, हाम्रो एक साइडतिर पाकि नै सकेको छ र अब हामी यसलाई पल्टाउनेछौँ। साथीहरू, हाम्रो आलु परोठा पाकि पनि सकेको छ र हामी यसलाई अब निकाल्नेछौँ। साथीहरू, तपाईँलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै राम्रो राम्रो भिडियो लिएर तपाईँहरूको सामुन्ने उपस्थित हुने बाचाका साथ आजको भिडियोलाई म यहीँ टुङ्गिन चाहन्छु। हस्त साथीहरू, धन्यवाद। Thank you, bye bye.